Hello guys, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई एक्सपीएस 10 किबोर्डमा चाहिँ कसरी चाहिँ यी ब्याकअपहरूलाई चाहिँ पेनड्राइभमा राख्ने भनेर बताउन गइरहेको छु। अनि मसँग चाहिँ यहाँ थुप्रै ब्याकअपहरू यो किबोर्डमा रहेका छन्। अब त्यो किबोर्डको ब्याकअपलाई चाहिँ म यो पेनड्राइभमा लानेछु। त्योभन्दा पहिले हजुरले हाम्रो च्यानललाई सब्सक्राइब र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब पहिला चाहिँ हामीले यो पेनड्राइभलाई हाम्रो किबोर्डको यतापट्टि कुनामा रहेको एउटा पेनड्राइभ हाल्ने ठाउँमा लगेर यसरी हाल्नुपर्छ। यसलाई यसरी हालिसकेपछि हामी यता आएर मेन्युमा प्रेस गर्नुपर्छ। मेन्युमा प्रेस गरिसकेपछि हामीले त्यहाँ राइट कर्सरमा दबाइराखेर त्यहाँ एउटा युटिलिटी भन्ने अप्सन देखिन्छ। युटिलिटी भन्ने अप्सनमा हामीले इन्टर गर्नुपर्छ। इन्टर गरेपछि हामीलाई त्यहाँ ब्याकअपको अप्सन देखाउँछ। ब्याकअपको अप्सन देखाइसकेपछि हामीले त्यसमा नि इन्टर गरेपछि त्यहाँ हामीलाई एक्सपीएस 10 भनेर ब्याकअपको नेम राख्नु भन्छ। यो हजुरहरूले आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ। अर्को हामीले इन्टर गरिसकेपछि हाम्रो स्क्रिनमा एक्जिट गर्ने कि इन्टर गर्ने भनेर देखाउँछ। त्यसमा चाहिँ हामीले इन्टर गर्नुपर्छ। त्यसपछि हाम्रो यहाँ आफ्नो डाटाहरू सबै हाम्रो यता मेमोरी त्यो पेनड्राइभमा गइरहेको हुन्छ। जस्तो कि अहिले तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, स्क्रिनमा पेनड्राइभको डाटाहरू किबोर्डमा भएको डाटाहरू सबै पेनड्राइभमा गइरहेको छ। त्यहाँ लोडिङ भइरहेको छ। आउनुहोस् एकछिन लोडिङ हुने जेलसम्म कुराउ। ल लोडिङ पनि भइसकेको छ। अनि अब हाम्रो सबै डाटा ब्याकअपहरू चाहिँ यो पेनड्राइभमा आइसकेको छ। अब हामीले यो पेनड्राइभलाई निकालेर राख्ने।